कोही विदेशी खेलाडी वा प्रशिक्षक नेपालमा आउनु पर्यो, खेल्न वा प्रशिक्षण लिन आउनु पर्यो भने पूर्व स्वीकृति लिनुपर्ने हुन्छ र पूर्व स्वीकृति नलिकन आयो भने त्यो चाहिँ अलिकति अप्ठ्यारो, कानुन विरुद्ध होइन, कानुनलाई पालना भएको मानिँदैन। अब जुन कामको लागि उहाँ अब भनौँ न भिजिटिङ भिसामा आएको, अब त्यो खेल्न पाउने कि नपाउने होइन, के को लागि आएको त्यो विषयवस्तु क्लियर हुनुपर्ने र पूर्व स्वीकृति नलिकन सम्बन्धित खेल वा सम्बन्धित कोच जसले अथवा सम्बन्धित सङ्घ महासङ्घ खेलसँग सम्बन्धित जे पनि छ उहाँले गरेको कानुन विपरीत कामहरूलाई हामीले एक्सेप्ट गर्न सक्दैनौँ। होइन, यसलाई अब सिकाए पनि नभनौँ, यो के हो भने एक खालको चाहिँ भइहाल्छ भन्ने हाम्रो जुन एउटा कन्सेप्ट छ होइन, त्यो आधारमा हिँड्यो। तर कुनै दिन के हुन्छ भने यो कानुनभन्दा बाहिर छ, यो कानुनभित्र आउनुपर्छ भन्ने जुन खालको एउटा भनौँ न कानुनी संरचना छ त्यहाँभित्र अहिले परियो होइन, त्यो उसमा आयो र त्यसले गर्दाखेरि आज यो चाहिँ विषयलाई चाहिँ सान्दर्भिकता साथ उठाइएको छ, महत्त्व दिएको छ। अब भविष्यमा यही पाठबाट चाहिँ यस्ता खालका व्यवस्था गर्ने, कमी कमजोरी गर्ने चाहिँ हुनु भएन। होइन, यो हामीले तपाईँको अध्यागमन भन्दा पनि अझ आज अध्यागमनको होला, हामीले आज 15-20 दिन अगाडि नै पत्रचार गरेका छौँ, 2 हप्ता अगाडि नै होइन, एन्फालाई लगायत यो अरू खेलहरू जहाँ लिगहरू भइरहेछ यो अरूतिर पनि हामीले पत्रचार गरेका छौँ परिषदको तर्फबाट, यस्तो यस्तो भएको, को खेलेको, कहाँबाट आएको, श्रम स्वीकृति के छ, भिसा के छ, सबै विषयहरू राखेर हामीले प्रश्न राइज गरेर पत्रचारै गरेका छौँ यहाँबाट होइन। र त्यो विषय अब त्यो एक हिसाबले पुग्यो, आज अध्यागमन पुग्यो, अध्यागमनमा गएर यो विषयहरू उठान भयो र एक खालको माहौल बनेको छ होइन। तर जे जस्तो भए पनि यो चाहिँ त्यति राम्रो विषय त होइन होइन, तर आज यो खालको सुध्रिने पनि अलिकति सचेत हुने अवस्था चाहिँ बनायो पक्कै पनि यसले। होइन, यो यही त यसलाई लेसर लर्निङ पनि हो, एउटा डेमो इफेक्ट पनि भन्छ यसलाई होइन। अब यसले चाहिँ अहिले चाहिँ जसरी एन्फालाई चाहिँ गरियो, अरू खेल सङ्घका खेलाडीहरू विदेशबाट आउँदाखेरि, खेल सङ्घहरू मगाउँदाखेरि, कोच मगाउँदाखेरि चाहिँ यसरी नै हामी यो चाहिँ कानुनको फन्दामा पर्छौँ भन्ने बुझ्नु पर्यो सबैले होइन। त्यसले गर्दाखेरि पूर्व स्वीकृति कानुन बमोजिम जहाँ जे गर्नुपर्छ लिनुपर्ने छन्, सहमति स्वीकृति लिएर मात्रै चाहिँ वैदेशिक प्रशिक्षक वा कोच वा खेलाडीलाई कसैलाई मगाएर अगाडि बढ्नुपर्ने भयो, अन्यथा यो कानुनको फन्दामा परिन्छ होइन। उहाँ अब पहिलो त उसले कुनै पनि खेल नेपालमा खेल्नलाई स्वीकृति लिनु नै पर्ने हुन्छ र हामीले कानुन बमोजिम दिनुपर्ने पनि हुन्छ, हामी दिन्छौँ स्वीकृति होइन। अब खेलाडीको विषयमा उहाँहरूले अब ल यस्तो यो देशको यतिजना यो देशको यो खेलाडी आउने चाहिँ उहाँहरू नाम लिस्ट लेखेर पठाइदिनुहुन्छ। तर चाहिँ के गर्नुहुन्छ भने त्यसको साथसाथ अरू कागजातहरू हुन्छ, त्यो कागजात रहन्न क्या, यहाँ त्यतिखेर चाहिँ दर्ता हुन्छ, पछि हामी यो किनभने स्वीकृति पूर्व स्वीकृति लिया हुन्छ खेलको होइन, र त्यसको खेलाडी वा कोच वा प्रशिक्षक पनि पूर्व स्वीकृति आउँदाखेरि अब कागज अधुरो ल्याएर ल्याउने, आज ल्याइदिन्छु भोलि ल्याइदिन्छु गर्दा गर्दै त्यो के हुन्छ टाइमहरू त्यहाँ तपाईँको सकिँदै जान्छ। सकिँदै जाँदाखेरि अब त्यतिखेर अब त प्रोसेसमा हामीले यहाँबाट मन्त्रालय पठाउनुपर्छ, मन्त्रालयले फेरि अब तर श्रममा पठाउनुपर्छ, अध्यागमनमा पठाउनुपर्छ, उहाँहरूले सबै प्रोसेस गर्दाखेरि लामो समय लाग्छ। तर उनीहरूले यहाँ खेल सङ्घहरू के गर्छ, महासङ्घहरू जहिले पनि अन्तिम आवरमा आउने, यस्तो यस्तो भयो, अब यो अस्ति नै हामी दिएको एउटा निवेदनको भरमा मात्रै त हुँदैन, त्यसको अरू प्रक्रियाहरू हुन्छ, सबै कागजातहरू प्रक्रिया बस्छ, अगाडि बढाउन सक्दैन, जसले गर्दाखेरि अन्तिम आवरमा कठिनाइ उत्पन्न हुन्छ, अप्ठ्यारो हुन्छ। हामीले अब कानुन अब मन्त्रालय परिषद कानुनभन्दा बाहिर जान सक्दैन, अन्तिममा उहाँहरू चाहिँ भिजिटिङ भिसामा ल्याउने, के गरी ल्याउने, यो चाहिँ यस्तो खालको प्रवृत्तिलाई हटाउनुपर्छ। अब त्यो भयो भने अब त्यो एउटा प्रकृति कामको लागेको, अर्को प्रकृति अब त्यो त मान्छेले अब चान्स पायो, मौका पायो भने विभिन्न खालको एक्टिभिटी गर्ने नै भए। तर हामीले यो लिग सुरु भएपछि हामीले मन्त्रालयले होइन एन्फालाई एउटा भनौँ न एउटा हामीले यो अनुगमन गर्ने सेड्युल पनि मागेको छौँ क्या, यो कार्ययोजना ल्याउनु, हामीले अनुगमन गर्ने अथवा कहाँ कहाँ के छ त्यो पनि एक खालको बनेकै छ होइन, तर त्यो अलि ढिलो भएको छ, त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन। अब किनभने अब यहाँ बिचमा त्योभन्दा तुरन्तै हामीले के गर्यौँ भने श्रम स्वीकृतिको कुरो गऱ्यौँ, खेलाडीको कसरी आयो के आयो, यी विषयहरू सबै कुरो राखेर अनुगमन गर्नुपर्ने हाम्रो दायित्व हो। तर उहाँहरूको सेड्युल चाहिँ त्यस्तो खालको रहँदैन, त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ। तर पनि अब हामी यो विषयहरूलाई अझै गहिराएर अझै विस्तृत रूपमा अब खेलकुद परिषद र मन्त्रालय संयुक्त रूपमा अनुगमन टोली बनाई अनुगमन गर्नेछन्। एन्फालाई त हामीले गर्ने सूचनाहरू गरि नै रहेका छौँ, पटक पटक गरेका छौँ। आज पनि उहाँहरूसँग बोलाएर कुराकानी गरेका छौँ, मैले बोलाएर अध्यक्ष र महासचिवसँग दुईजनासँग बसेर कुरा गरेका छौँ। अध्यागमन विभागले पनि आफ्नो प्रक्रिया।
उहाँले अब गर्नुपर्ने ल्याक्सेसहरू कमी कमजोरी छ, उहाँहरूले आफ्नो प्रक्रिया कानुन बमोजिम अगाडि बढाउनु भएकै छ होइन। अब त्यो विषय हामीलाई जानकारी पनि भयो होइन, जानकारी पनि भयो। अब उहाँले आफ्नो कार्यक्षेत्रभित्र बसेर गर्नुहुन्छ आफ्नो काम, हाम्रो आफ्नो कार्यक्षेत्र छ, हामी आफ्नो तरिकाले गर्छौँ होइन। र जे भए पनि गलत हुन नदिने चाहिँ यो ठुलो नेपालको लागि अथवा कानुनले देखाएका दिशा निर्देश गरेका विषयवस्तु हामी सबै आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढ्छौँ। र उहाँहरूले अब यस्तो यस्तो भयो, मैले भने अब यो चाहिँ तपाईँहरूको भएन, यो अब उहाँहरूको कुरो त्यही हामीले पहिले छोडेको थियौँ, यो गरेको थियौँ, कागजात ल्याएको थियौँ, त्यहाँ भएन। अब मैले क्लियरली भनिदिएँ उहाँहरूलाई, तपाईँहरूको सम्पूर्ण कागजात आएको हो भने यहाँ एकछिन पनि रोकिने अवस्था छैन, बढीमा एक दिनभित्र यहाँबाट सिफारिस हुन्छ। कागज छैन भने त्यत्तिकै हामी सिफारिस गर्न मिल्दैन आफूभन्दा माथिल्लो निकायमा होइन। नमिलेपछि अब यहाँ घन्टौँ कि महिनौ दिनसम्म पनि थन्किन सक्छ। र उहाँहरूको कर्तव्य के हो भने आवश्यक परेको कागजात ऐनमा व्यवस्था, ऐनावलीमा व्यवस्था भए बमोजिम ल्याउने हो र हामीले त्यसलाई तुरुन्तै फरवार्ड गर्ने हो। अब त्यही विषयहरू राखेर उहाँहरूसँग कुरोकानी भयो। र प्रतियोगिता गर्नको लागि त पूर्व तयारी पनि हुन्छ उहाँहरूलाई, हामीले तत्कालै तुरुन्तै त्यतिखेर नदी हुँदैनन् होइन। उनीहरू हल म्यानेज गर्नुपर्छ, होटल म्यानेज गर्नुपर्छ, खेलाडी तोक्नुपर्ने हुन्छ, कोच तोक्नुपर्छ, त्यसले गर्दाखेरि अलिकति समय अगाडि नै उहाँहरूले लिनुहुन्छ। तर यो खेलाडी खेल्ने जो वैदेशिक खेलाडीको हकमा, कोचको हकमा उहाँहरूलाई एकदम निकै क्या हुने अब भइहाल्छ कि भन्ने हिसाबले होला, तर चाहिँ अब चाहिँ यस्तो हुँदैन भन्ने अहिले हामी एकदमै त्यो लाइनबाट अगाडि बढेका छौँ। कानुन बमोजिम उहाँहरू आउने, कानुन बमोजिम हामीले काम गरिदिने, कानुन बमोजिम उहाँले अगाडि बढ्ने हो, अरू त्योभन्दा कुनै विकल्प छैन।